आज हामी असाधारण सिरिजको तेस्रो हप्तामा हामी आएका छौँ र वचनको शीर्षक के छ भने ब्याटल एन्ड बिल्ड, हगि युद्ध र निर्माण, युद्ध गर्दै निर्माण गर्दै भन्ने कुरा। अघि हामीले लडाइँ मात्रै गरेर हुँदैन, निर्माण गर्नुपर्छ। अनि धेरैचोटि हामी युद्ध गर्दाखेरि हामीले निर्माण गर्नु बिर्सिन्छौँ है। अनि नहेमियाको आज विशेष नहेमियाबाट सिक्नुपर्ने कुरा चाहिँ के छ भने नहेमियाले पर्खाल बनाउँदै गर्दाखेरि निर्माणकर्ताहरूले एउटा हातले बनाउँदैछ भनेदेखि अर्को हात चाहिँ उनीहरूको हतियारमा, अघि हतियारमा राखेको कुराहरू अघि हामीले सुरुमा नै हेऱ्यौँ। र असाधारण सिरिजमा हामी पनि नहेमिया जस्तै हुनुपर्छ, एउटा निर्माणकर्ताको रूपमा। इजरायल एकदमै जब इजरायलमा यहुदीहरू फर्केर आयो निर्वासनबाट, एउटा ग्रुप फर्केर आएपछि अनि त्यहाँनिर सहरमा आएपछि त्यहाँनिर यरूशलेममा पर्खालहरू सबै भत्केको थियो। अनि पर्खालले एउटा सुरक्षालाई देखाउँछ। अनि जब पर्खाल छैन भनेदेखि असुरक्षित महसुस हुन्छ। र नहेमियाले जब त्यो खबर सुन्छ, खबर सुनेपछि ऊ एकदमै दुखी हुन्छ, ऊ रुन्छ, उपवास बस्छ र उसले प्रार्थना गर्छ र अनि के अरे पर्खाललाई निर्माण गर्नका लागि निर्णय गर्छ अनि परमेश्वरको सहायताद्वारा ऊ अघि बढ्छ। अनि एउटा दाग मध्य टक्राउने व्यक्ति, अघि एउटा कप बेरियर भन्छ, एउटा दाग मध्य टक्राउने व्यक्ति परमेश्वरको भवन के अरे राजाको दरबारमा एउटा दाग मध्य टक्राउने व्यक्तिलाई परमेश्वरले निर्माणकर्ताको रूपमा प्रयोग गर्नुहुन्छ। अनि तपाईँ र म पनि एउटा साधारण व्यक्ति हुनसक्छ, तर यदि परमेश्वरले हामीलाई चलाउनु भयो भने अथवा हामीले आफैलाई परमेश्वरको हातमा सुम्प्यौँ भनेदेखि उहाँले हामीलाई असाधारण काम है निर्माणकर्ताको रूपमा उहाँले हामीलाई चलाउनुहुन्छ। आमेन। र यहाँनिर नहेमिया 4:17-18 यसरी भनेको छ, भारी बोक्ने मजदुरहरूको एउटा हात काममा, अर्को हात आफ्नो हतियारमा हुन्थ्यो, किनभने उनीहरूलाई दुश्मनहरूले धेरै धम्की दिइरहेको थियो, आएर मार्ने धम्की दिइरहेको थियो। अनि त्यो धम्कीमा पनि उनीहरू पछि हटेन, उनीहरूले गर्दै गरेको कामलाई रोकेन, तर उनीहरूले त्यो कामलाई सिधै छोडेको छ। हामीले गएर 6 अध्यायको 15मा गएर हेऱ्यो भने 52 डेज, 52 दिनभित्र यरूशलेमको पर्खाल निर्माण भएको छ। अनि त्यो पर्खाल निर्माण भएको देखेर दुश्मनहरू पुरा डराएको छ। अनि उनीहरूले भनेको छ कि यिनीहरूलाई त परमेश्वरको सहायताले नै यो सबै पुरा, यो काम पुरा गर्नमा सहायता गरेको छ भनेर उनीहरू एकदमै हतोत्साहित भयो भनेर त्यहाँनिर हामीले त्यो शब्द हामीले त्यहाँ पाउँदछौँ। र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थ्यो, तर तुरै फुक्ने चाहिँ मेरो छेउमा थियो भन्ने कुरालाई त्यहाँनिर हामीले देख्छौँ। अघि नहेमियाको छेउमा उभिरहेको थियो अनि त्यसरी काम भएको छ। अनि हामी एकसाथ निर्माण गर्दैछौँ, एकसाथ निर्माण गरौँ भनेर भन्नुहोस् त एक दुसरामा, एकसाथ निर्माण गरौँ, let's build together. हामी एक्लैले केही पनि निर्माण गर्न सक्दैनौँ, हामीलाई मण्डली चाहिन्छ। परमेश्वरको राज्यलाई निर्माण गर्नु हो भने अथवा मण्डलीलाई निर्माण गर्नु हो भने हामीलाई एका दुसराको सहायता चाहिन्छ। We need each other to build his church. उहाँको मण्डलीलाई निर्माण गर्ने कुरामा अथवा राज्य निर्माण गर्ने कुरामा हामीलाई एक दुसराको सहायता चाहिन्छ।
आमेन।
र हामी एकसाथ निर्माण गर्दैछौँ। बाइबलमा निर्माण र निर्माणकर्ताको बारेमा धेरै कथाहरू छन्। नोआ निर्माणकर्ता थिए, मोशा अर्को एउटा निर्माणकर्ता थियो। तिनलाई आफ्नो मानिसहरूसँग परमेश्वरको उपस्थितिको आवश्यक थियो। त्यसैले मोशाले पाल बनाए जहाँ परमेश्वरको उपस्थिति रहे।
मोशा एउटा निर्माणकर्ता थियो, उसले पाल बनाए अनि परमेश्वरको उपस्थिति त्यहाँ रह्यो। अनि पछि सोलोमन राजाले मन्दिर बनाए। अनि बाइबलमा हेऱ्यो भने हामी धेरै निर्माणकर्ताहरू देख्छौँ। अनि नेहेमिया एउटा निर्माणकर्ता हो। आज हामी नेहेमियाको जीवनबाट हामी केही कुरा सिक्नेछौँ। नेहेमिया यरूशलेम पर्खालको निर्माणकर्ता, the builder of the walls of Jerusalem. यरूशलेमलाई मण्डली भन्न सकिन्छ। जब तपाईँ पुरानो नियम यरूशलेम शब्द पढ्नुहुन्छ पुरानो नियममा, तब मण्डली चाहिँ अन्तर परिवर्तनीय छ। यरूशलेमको कुनै पनि सन्दर्भ मण्डलीको लागि एक वास्तविक सन्दर्भ हो। राजाले केही इजरायलीहरूलाई आफ्नो भूमिमा फर्कने अनुमति दिए, तर जब नेहेमियाले यो खबर पायो कि यरूशलेम वा मण्डलीको वरिपरि पर्खालहरू निर्माण गरेको छैन भनेर, तब तिनले केही खाएन सुतेनन् पनि भनेको छ। एकदमै त्यहाँनिर त्यो खबर सुनेपछि उसलाई निन्द्रा पनि लागेन। अनि निर्माण गर्ने कुरा चाहिँ केबाट सुरु हुन्छ भन्दाखेरि पहिला चाहिँ बोझ, बर्डन, हामी भित्र परमेश्वरले त्यो बर्डन हालिदिनु भएको हुनुपर्छ। हामीमा त्यो बर्डन आउनुपर्छ, बोझ आउनुपर्छ। हामी परमेश्वरको लागि केही गर्न जानुभन्दा अगाडि हामीमा त्यो बोझ आउनुपर्छ। अनि त्यो बोझ आएपछि चाहिँ हामीलाई निन्द्रा लाग्दैन, छटपटिन्छ, त्यहाँबाट हामी विलाप गर्छौँ, रुन्छौँ, हामी उपवास बस्छौँ, त्यहाँबाट परमेश्वरसित प्रार्थना गर्न थाल्छौँ। जबसम्म मान्छेलाई अरूको है मर्दै गरेको आत्माहरूको बर्डन जब हामीले थाहा गर्दैनौँ, त्यो बोझ हामीमा आउँदैन, तबसम्म हामी अघि बढेर सुसमाचार सुनाउन सक्दैनौँ। तबसम्म हामी मण्डलीलाई, स्थानीय मण्डलीलाई बलियो बनाउने कुरामा, निर्माण गर्ने कुरामा हामी अघि बढ्न सक्दैनौँ। हाम्रो कुनै पनि योगदान रहँदैन। अनि बोझद्वारा चाहिँ सुरु हुनुपर्छ। फर्स्ट चाहिँ हाम्रो जीवनमा बोझ आउनुपर्छ। अनि त्यहाँनिर नेहेमिया 1:3-4 भन्छ, तिनीहरूले मलाई भने निर्वासनबाट बाँचेर प्रदेशमा आएकोहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। अनि कारण चाहिँ यही नै हो। किन चाहिँ यरूशलेमको पर्खाल निर्माण गर्नुपर्छ भन्दाखेरि, किनभने परदेशबाट, निर्वासनबाट बाँचेर प्रदेशमा आफ्नो स्टेटमा फर्केर आएकोहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ भन्ने कुरा चाहिँ नेहेमियामा पुग्यो। यरूशलेमको पर्खाल भत्काएको छ र त्यसको मूल ढोकाहरू आगोले नष्ट पारिएको छ। अनि यो कन्डिसनमा यरूशलेमको पर्खाल चाहिँ छ भन्ने कुरा जब उसको कानमा आएपछि चाहिँ, यो समाचार सुनेपछि चाहिँ बसेर म रोएँ भनेको छ। तपाईँ र म आज कुन कुराको लागि रुन्छौँ परमेश्वरको अगाडि जाँदा? कि नेहेमिया यरूशलेमको त्यो भत्केको पर्खाल र निर्वासनबाट बाँचेर प्रदेशमा आएकोहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ भन्ने त्यो खबर उसको कानमा आएपछि ऊ रोए भनेको छ। म केही दिनसम्म विलाप गर्दै रहे र उपवास बसे भनेछ, अनि स्वर्गको परमेश्वरसित प्रार्थना गरे। आज तपाईँ र म के को लागि उपवास बस्दैछौँ? हामी के को लागि विलाप गर्छौँ? आज मण्डलीको अवस्था कस्तो छ? आज हाम्रो वरिपरि मानिसहरूको अवस्था कस्तो छ? आज त्यो सब देख्दाखेरि हामीलाई धेरै दुःख लाग्छ। हामी प्रभुको अघि गएर विलाप गर्नुपर्छ, उपवास बस्नुपर्छ, स्वर्गको परमेश्वरसित प्रार्थना गर्नुपर्छ। अनि यो एउटा ठुलो कदम नेहेमियाले चालेको हामी पाउँदछौँ। ऊ एउटा दागमध्ये टक्राउने व्यक्तिलाई परमेश्वरले त्यो बोझ दिनुभयो। जब त्यो बोझ उसले लिएपछि त्यहाँबाट एउटा दागमध्ये टक्राउने व्यक्तिलाई परमेश्वरले यरूशलेमको भत्केको पर्खाल पुनर्निर्माण गर्ने व्यक्ति, एउटा निर्माणकर्ताको रूपमा खडा गर्नुहुन्छ। यो बोझको साथ सुरु हुन्छ। जहिले पनि परमेश्वरको काम चाहिँ एउटा बोझको साथ सुरु हुनुपर्छ। बोझ बिना हुँदै हुँदैन।
यो यस्तो कुरा हो, तपाईँलाई रातमा जागो राख्छ। बोझ भन्ने कुरा चाहिँ हामीलाई राति पनि जागो राख्छ, निन्द्रा लाग्दैन, तपाईँलाई खानु मन पर्दैन, तपाईँलाई निन्द्रा लाग्दैन। बोझ एउटा यस्तो कुरा हो जसले तपाईँ र मेरो सम्पूर्ण संसारलाई नै उडाइदिन्छ, लगिदिन्छ। र यो मनमा एकोहोरो आइरहने विचार बन्छ, मनमा एकोहोरो आइरहन्छ। बोझले चाहिँ त्यो कुराहरूलाई, परमेश्वरको कुराहरूलाई एकोहोरो हाम्रो मनमा ल्याइदिनुहुन्छ र हामीले के गर्नुपर्ने त्यो कुरामा हाम्रो मन ध्यान केन्द्रित हुन्छ। हामी हाम्रो जीवनमा धेरै ठुलो कुराहरूमा हामी संलग्न छौँ, जोडिएका छौँ, जस्तै मनोरञ्जन, खेलहरूमा, साथीहरूसँग धेरै समय बिताउने, परिवारको साथमा समय बिताउनु, यो सबै कुराहरू आज हाम्रो जीवनमा धेरै ठुलो कुराहरू हो जो हामीसँग जोडिरहेको छ। तर यदि मण्डली निर्माण गरेनौँ भने परमेश्वरको राज्य पनि निर्माण हुँदैन। मण्डली निर्माण गर्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले उहाँको मण्डली निर्माण गर्नको लागि बोलाउनु भएको छ। मानिसहरूलाई येशू चिनाउने, येशूमा उनीहरूलाई जोड्नुपर्छ, उनीहरूलाई अन्धकारबाट ज्योतिमा ल्याउने काम तपाईँ र मैले गर्नुपर्छ। तपाईँको लागि के बोझ हो भनेर प्रश्न गर्नुपर्छ। जब तपाईँ आइतबार मण्डलीबाट निस्केर आफ्नो घर जानुहुन्छ अनि हप्ताभरि तपाईँले कुन कुराको बोझ लिनुहुन्छ प्रश्न गर्नुपर्छ। परमेश्वरले तपाईँको हृदयमा स्थानीय मण्डलीको बोझ राखिदिनु चाहनुहुन्छ। जब हामी स्थानीय मण्डली भन्छौँ, हामी होम चर्च नेपाली सेवा मात्र होइन, होम चर्च अङ्ग्रेजी वा तामिल सेवा मात्रै होइन। हामी संसारभरि 120 भन्दा अधिक स्थानहरूमा स्थापना भएको एउटै मण्डली हो। हामी यो गर्न सक्षम छौँ कि किनभने हामीसँग बोझ छ संसारको हरेक राष्ट्रहरूमा मण्डलीहरू स्थापना गर्ने। हाम्रो बोझ चाहिँ के हो भने संसारको हरेक राष्ट्रहरूमा मण्डलीहरू स्थापना गर्ने। अनि बोझ जब हामीले लिन्छौँ त्यो कुराको, मण्डली निर्माण गर्ने बोझ, त्यहाँबाट प्रार्थना गर्न सुरु हुन्छ। उपवास प्रार्थनामा हामी लाग्छौँ। अनि जब हामी प्रार्थना गर्छौँ, नेहेमिया 1:4 भन्छ, यो समाचार सुनेपछि बसेर म रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गको परमेश्वरसित प्रार्थना गरेँ। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ भनेर इजिकेल 22:30 परमेश्वरले भन्नुहुन्छ। पर्खाल निर्माण गरिदिने निर्माणकर्ताहरू परमेश्वरले खोजिरहनु भएको छ। अनि देश चाहिँ परमेश्वरद्वारा नष्ट नहोस् भनी देशको लागि परमेश्वरको सामुने धाँधोमा, त्यो ग्यापमा उभिएर प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने मान्छेहरूलाई परमेश्वरले भेटाउनु भएन कि आज त्यो धाँधोमा उभिदिने व्यक्ति हामी बन्न सक्छौँ के त? परमेश्वरको लागि के त्यो पर्खाल निर्माण गर्ने निर्माणकर्ता हामी बन्न सक्छौँ के त? के आज उहाँको मण्डलीलाई निर्माण गर्ने कुरामा के आज हामी निर्माणकर्ताको रूपमा अघि बढ्न सक्छौँ के त? हामीले प्रश्न गर्नुपर्छ। इजिकेल 22:30 परमेश्वरले हेर्नुभयो तर कोही पनि पाइन भनेर त्यहाँनिर परमेश्वरको वचनले भन्दछ। त्यहाँबाट जब हामी प्रार्थना गर्न थाल्छौँ, त्यहाँबाट हामी रणनीति बनाउन थाल्छौँ, स्ट्राटेजी प्लानिङ गर्न थाल्छौँ। परमेश्वरले जहिले पनि प्लानिङद्वारा नै काम गर्नुहुन्छ। कतिजनाले भन्छ नि परमेश्वरको लागि प्लानिङ चाहिँदैन भन्छ। होइन, परमेश्वर पनि प्लान गर्नुहुन्छ, प्लानसँग काम गर्नुहुन्छ। अनि रणनीति बनाउनु पर्छ। हामी ज्ञान बिना अगाडि जाने छैनौँ। हामीलाई चर्च निर्माण गर्ने रणनीति चाहिन्छ।
तपाईँको समुदायको विरुद्धमा के छ भन्ने कुरालाई हामीले पहिला बुझ्नुपर्छ। गढहरू के के छन् जसले मानिसहरूलाई येशू चिन्ने र विश्वास गर्ने कुराबाट टाढा राखेका छन्? गढहरू, स्ट्रङ होल्ड्सहरू के के हो? हामी कुन ठाउँमा चर्च निर्माण गर्ने त्यो ठाउँको बारेमा हामीले स्टडी गर्नुपर्छ। त्यहाँनिर कुन कुराले मानिसहरूलाई येशू चिन्ने र विश्वास गर्ने कुराबाट टाढा राखेको छ। अहिले हामीले 365 डेज इन्डियाको लागि हामीले प्रार्थना गर्दैछौँ। हरेक स्टेटको हरेक खाँचोहरूलाई हामीले बुझ्ने कोसिस गर्दैछौँ। त्यहाँको चुनौतीहरू, त्यहाँनिर कुन कुराले मान्छेहरूलाई त्यहाँ एकोहोरो बनाएर राखेको छ, कुन कुरा त्यहाँनिर कुन कुराहरू एउटा गढको रूपमा देखा परेको छ, त्यो सबै त्यो किल्लाहरूको लागि हामी प्रार्थना गर्छौँ। अनि यो 365 डेजले हाम्रो आँखालाई अझै खोलिदिएको छ। हामीले धेरै ठुलो दृष्टिकोणबाट हेर्न थालेका छौँ, बुझ्न थालेको छौँ। अनि कति खाँचो छ भन्ने कुरालाई हामीले थाहा गर्दैछौँ। परमेश्वरको राज्य, उहाँको मण्डलीको कति खाँचो छ भन्ने कुरा हामीले हरेक स्टेजमा हामीले त्यो खाँचोलाई देख्न थालेका छौँ। स्ट्राटेजी बनाउनु पर्छ, त्यो अनुसार रणनीति तयार गर्नुपर्छ। एफिसी 6:12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाको विरुद्ध हो। अनि त्यसले गर्दाखेरि हामीले प्लान गर्नुपर्छ, कसरी काम गर्ने भन्ने कुरा एकदमै रणनीति, स्ट्राटेजी तयार गर्नुपर्छ। शैतानले एउटा स्ट्राटेजी बनाएर काम गर्छ भने तपाईँ र मैले कतिको हामीले स्ट्राटेजी बनाउनुपर्छ। त्यहाँ धेरै आत्मिक शक्तिहरू छन् जसले मानिसहरूलाई सत्यबाट टाढा राख्छन्। परमेश्वरले हामीलाई दर्शन र रणनीति दिनुहुन्छ। आमेन। उहाँले दर्शन दिनुहुन्छ, उहाँले स्ट्राटेजी दिनुहुन्छ र त्यो अनुसार हामी अघि बढ्छौँ। र जब हामीले स्ट्राटेजी तयार गर्यो, पहिला बोझ लिनु पर्यो, त्यहाँबाट प्रार्थना गर्नु पर्यो, त्यहाँबाट हामीले प्लान गर्नु पर्यो, स्ट्राटेजी बनाउनु पर्यो, त्यहाँबाट हामीले के गर्नुपर्छ? चौथो चाहिँ एकतापन। हामी एकसाथ, हामीले एक्लैले काम गर्न सक्दैनौँ। त्यसले गर्दा हामीलाई टिम चाहिन्छ, हामीलाई टिम चाहिन्छ। हामीले रणनीति बनाएपछि हामीसँग एकतापन छ भन्ने कुरालाई पक्का गर्नुपर्छ। हामीसँग टिम हुनुपर्छ काम गर्नको लागि। र नेहेमियाले कहिले पनि सोचेन कि उनले यो काम एक्लै पुरा गर्न सक्छ भनेर। र उहाँलाई थाहा थियो कि हरेक व्यक्ति चाहिन्छ, त्यसैले उनले कहिले एक्लै गर्न खोजेनन्। हामीले 3 अध्यायमा गएर हेऱ्यो भने त्यहाँनिर निर्माणकर्ताहरूको नामको सूची हामीले भेटाउँछौँ, list. They are the builders. अनि आज नेहेमियाको 3 अध्यायमा हामीले पर्खाल निर्माण गर्नेहरूको नाम हामीले त्यहाँ पाउँछौँ। कसले चाहिँ निर्माण गर्यो, त्यो पर्खाल बनाउने काममा चाहिँ को कसको चाहिँ हात थियो भन्ने कुराहरू, को कसले चाहिँ निर्माण गर्यो, अनि निर्माणकर्ताहरूको नाम चाहिँ त्यहाँ हामी पाउँछौँ। र हामीले जहाँ पनि गएर परमेश्वरको मण्डलीलाई हामीले निर्माण गर्छौँ, हाम्रो नाम त्यहाँ रहन्छ, हाम्रो नाम त्यहाँ रहन्छ। यो मण्डली यहाँनिर स्थापित भएको छ फलानाको जीवन बलिदानद्वारा। उनीहरूले आफैलाई परमेश्वरको राज्यको लागि दिएको कारण आज यहाँनिर मण्डली स्थापना भएको छ। त्यो नाम कहिले पनि मेटिँदैन, परमेश्वरको रेकर्डमा पनि त्यो नाम रहन्छ। आमेन। के आज तपाईँ र मेरो नाम एउटा निर्माणकर्ताको लिस्टमा हामीले देख्न इच्छा गर्छौँ के त? यदि इच्छा गर्छौँ भनेदेखि हामीले त्यो कार्य गर्नुपर्छ। नेहेमियाले प्राचीनहरूलाई भन्छन्, त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ, यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएको छ। आऊ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऊ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ भनेर चाहिँ उनीहरूको रेस्पोन्स के थियो? सबै मान्छेहरूले हामी पुनर्निर्माणको काम सुरु गरौँ।
चाहिँ मण्डलीले भन्नुपर्छ। यदि कुनै ठाउँमा चर्च प्लान्टिङ हुन गइरहेको छ भनेदेखि सबै मण्डलीले भन्नुपर्छ, हामी पुनर्निर्माणको काममा हाम्रो सहमति छ, हामी सहायता गर्छौँ, हामी सुरु गर्नुपर्छ। पास्टर बाउ, तपाईँले जुन ठाउँमा मण्डली स्थापना गर्नु लाग्नु भएको छ, हामी तपाईँको साथमा छौँ पास्टर बाउ भनेर मण्डलीलाई त्यसरी के गर्नुपर्छ? साथ दिनुपर्छ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे भनेको छ, किनभने सबैले साथ दियो नि त त्यहाँ। आज मण्डलीमा कसैले कसैलाई साथ दिएन भने के हुन्छ? मण्डलीले पास्टरलाई साथ दिएन भने के हुन्छ? मण्डली अघि बढ्न सक्दैन। लिडरलाई जहिले पनि साथ दिनुपर्छ। नेहेमियालाई साथ दिनेहरू धेरै थिए। तपाईँले 3 अध्यायमा गएर पढ्नुहोस्, साथ दिनेहरू को को थियो भन्ने कुराहरू। आउनुहोस्, हामी खडा हौँ र निर्माण गरौँ भनेर नेहेमियाले भनेपछि सबैजनाले साथ दिएको छ। हरेक हप्ता मण्डलीमा आएर असल सन्देश सुन्नुभन्दा बढी तपाईँको लागि परमेश्वरको एउटा ठुलो उद्देश्य छ भन्ने कुरालाई बुझ्नुपर्छ। तपाईँ हप्ताको लागि आफ्नो मिसन प्राप्त गर्न मण्डलीमा आएको हुनुपर्छ। तपाईँ मण्डली किन आउनुहुन्छ? किनभने हप्ताको लागि आफ्नो मिसन प्राप्त गर्नको लागि मण्डलीमा आएको हुनुपर्दछ। केवल तपाईँले मात्र आफ्नो मिसन पुरा गर्न सक्नुहुन्छ। हामी एकसाथ भेला हुनुको कारण चाहिँ निर्माण गर्न हामीलाई के को आवश्यक छ त्यो कुरालाई देख्नु हो। अनि तपाईँको हृदय हरेक हप्ता निर्माण गर्ने कुराको जोसले भरेको हुनुपर्दछ। आमेन। निर्माण गर्ने कुराको जोसले चाहिँ हाम्रो हृदय हरेक हप्ता हामी मण्डली आउँदाखेरि त्यो कुराले भरेको हुनुपर्छ। स्थानीय मण्डलीलाई निर्माण गर्नुभन्दा अरू तपाईँको जीवनमा कुनै महान उद्देश्य नै छैन। तपाईँले जुनसुकै सेवा किन नगर्नु भएको होस्, तर तपाईँले गरेको हरेक कार्यले स्थानीय मण्डली निर्माण हुनुपर्छ। सबै मानिसहरूले भने हामी निर्माण गरौँ भनेर त्यहाँनिर रेस्पोन्स गरेको, प्रतिक्रिया जनाएको हामी पाउँछौँ। अध्याय 3 सबै मानिसहरू जो मर्मत गर्न, निर्माण गर्न अगाडि आयो, तिनीहरू हरेकको नामहरू वर्णन गरे। परमेश्वरले तपाईँको नाम जान्नुहुन्छ, उहाँले तपाईँको काम देख्नुहुन्छ, उहाँले तपाईँको हृदय जान्नुहुन्छ। पाँचौँ कुरा, त्यहाँ युद्ध छ। हामी निर्माण गर्न निस्किँदाखेरि युद्ध हामीले सामना गर्नुपर्छ, लडाइँ छ। निर्माण गर्ने कुरा चाहिँ जहिले पनि लडाइँलाई सामना गर्नुपर्छ, युद्धलाई सामना गर्नुपर्छ। जब हामी अन्धकारको राज्यबाट आत्माहरू जितेर प्रभुमा ल्याउन थाल्छ, नरकको ढोकाहरू हाम्रो प्रतियोगिता बन्न थाल्छ। कम्पिटिसन, हाम्रो कम्पिटिसन चर्चहरूसँग छैन। हाम्रो कम्पिटिसन चाहिँ नरकको ढोका, नरकसँग चाहिँ हाम्रो कम्पिटिसन हुनुपर्छ। चर्चहरू हाम्रो कम्पिटिसन होइन। जब हामीले अन्धकारको राज्यबाट आत्माहरू जितेर प्रभुमा ल्याउन थाल्छ, नरकको ढोकाहरू चाहिँ हाम्रो एगेन्स्टमा खडा हुन्छन्। तर त्यसले जित्दैन, किनभने येशूले भन्नुभएको छ मत्ती 16:18 नरकको ढोकाले तिमीहरूलाई जित्ने छैन, मण्डलीलाई जित्ने छैन। तर त्यसले हामीलाई डर देखाउँछ, जसरी नेहेमियालाई धम्काएको जस्तै। तर नेहेमियाले तिनीहरूको धम्की सुनेर रोके? रोकेन नि। नेहेमिया 4:1-3 जब हामीले पर्खाल पुनर्निर्माण गरिरहेको कुरा सनबल्लतले सुने तब उनी साह्रै क्रोधित भए। शैतान पुरा रिसाउँछ। जब हामीले आत्माहरू जितेर प्रभु कहाँ ल्याएको देखेपछि क्रोधित हुन्छ। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्नो सहयोगीहरू र सामरियाको फौजको सामुने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खाल पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरूले यो काम एकै दिनमा सिद्ध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेको ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिरहने अमोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किने छ भनेर त्यहाँनिर तिनीहरूले खिसी गर्दछ। हामी किन मण्डलीमा धेरै मानिसहरू चाहन्छौँ? किनभने हामीले सम्पूर्ण सहरलाई येशूमा जित्नुपर्छ। आमेन। हामीलाई धेरै निर्माणकर्ताहरू चाहिन्छ, धेरै प्रचारकहरू चाहिन्छ, धेरै मानिसहरूले परमेश्वरको राज्यमा हात बढाएको हामी चाहन्छौँ। किन भन्दाखेरि, किनभने हामीले सम्पूर्ण सहरलाई येशूमा जित्नुपर्छ। आमेन। त्यो हाम्रो लक्ष्य हो। हामीलाई विपक्षीको लागि तयार हुनु आवश्यक छ। जहिले पनि हाम्रो एगेन्स्टमा अपोजिसन कुराहरू आउँछ, तर त्यसको लागि पनि हामी तयार हुनुपर्छ। जब हामी निर्माण गर्न सुरु गर्छौँ, हामीलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। आमेन। हामी डराउनु पर्दैन, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँको सहायताले मात्रै हामीले त्यो निर्माणको कामलाई अघि बढाएर लान सक्छौँ। जब हामीले अन्धकारलाई जित्दै जान्छौँ, हामीले केही विरोधलाई सामना गर्न थाल्छौँ। नहेमिया 4:17-18 गएर हेऱ्यो भने भारी बोक्ने मजदुरहरूको एउटा हात काममा, अर्को हात आफ्नो हतियारमा हुन्थ्यो र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरै फुक्ने चाहिँ मेरो छेउमा थियो भन्छ। अब जहिले पनि निर्माणको काम गर्दाखेरि हामीले काममा मात्रै ध्यान दिने होइन, तर हाम्रो दुश्मनहरूले हामीलाई कतिखेर आक्रमण गर्छ त्यसको तयारीमा हामी जहिले पनि हतियारमा आफ्नो हात हुनुपर्छ। भन्नुको मतलब हतियार चाहिँ के हो भन्दाखेरि आत्माको तरवार चाहिँ के हो? परमेश्वरको वचन। परमेश्वरको वचनमा पनि हामी एकदमै के गर्नुपर्छ? आफैले आफैलाई अध्ययन गरेर परमेश्वरको वचनमा पनि हामी बढ्दै गरेको हुनुपर्छ। साथै परमेश्वरको निर्माण गर्ने काममा पनि हामी अघि बढ्दै गरेको हुन्छ। प्यारलली हामीले त्यो दुईटा काम चाहिँ हामीले गर्नुपर्छ, किनभने परमेश्वरको वचन हामीमा छैन भनेदेखि हाम्रो अगाडि आएको अपोजिसनलाई हामीले सामना गर्न सक्दैनौँ। परमेश्वरको वचन चाहिँ हाम्रो हातमा हुनुपर्छ। जस्तै दुई धारे तरवार, जस्तै तरवार मान्छेले हातमा बोक्छन्, त्यसरी नै परमेश्वरको वचन हाम्रो हृदयमा छ भनेदेखि हामीले वचनद्वारा हामीले शैतानलाई हटाउन सक्छौँ। परमेश्वरको वचनले हामी भरिनुपर्छ। जसरी नहेमिया यरूशलेमको पर्खाल पुनर्निर्माण गर्न अघि बढेका थिए, त्यसरी नै तपाईँ र म पनि पुनर्निर्माण गर्न आह्वान गरेको छ। हामीलाई परमेश्वरले पुनर्निर्माण गर्नका लागि अथवा निर्माण गर्नका लागि उहाँले हामीलाई बोलाउनु भएको छ। हामी नहेमिया जस्तै हामी एउटा निर्माणकर्ताको रूपमा हामी अघि बढ्नुपर्छ। नहेमियालाई यरूशलेमको पर्खालहरू पुनर्निर्माण गर्न बोलाएको थियो, तर तपाईँ र मलाई पीडित व्यक्तिहरूको जीवनलाई पुनर्निर्माण गर्नका लागि बोलाएको छ। आज संसारमा हेर्नुहोस्, महामारीको कारणले गर्दाखेरि मानिसहरू पीडित छन्, उनीहरूलाई चोट लागेको छन्, उनीहरू घाइते भएका छन्, उनीहरू आशाविहीन भएका छन्, उनीहरूमा आशा छैन। त्यस्तो अवस्थामा मान्छेहरू कोही डिप्रेसनमा छ, कोही चिन्ता फिक्रीको शिकार बनेको छ। ती सबैको जीवनलाई पुनर्निर्माण गर्नका लागि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ। हामीले मानिसको जीवनलाई पुनर्निर्माण गर्न सक्नुपर्छ। We are the builders of people. मान्छेलाई निर्माण गर्ने मान्छेहरू हामी। परमेश्वरले हामीलाई त्यसरी त्यो निर्माणकर्ताको रूपमा राख्नु भएको छ। Church is the body of Christ. आज हामीले मानिसहरूलाई येशूमा निर्माण गर्नुपर्छ। येशूको कुराहरूले हाम्रो सहर, राज्य र हामी बाँचिरहेको संसारका मानिसहरू जो दुःखद र कष्टमा छ, तिनीहरूलाई येशू ख्रीष्टको सुसमाचार पुर्याउन हामीलाई आह्वान गरिएको छ कि आज तपाईँले त्यो गुड न्युज, त्यो सुसमाचार बोकेर ती मानिसहरू कहाँ जाँदै हुनुहुन्छ या हुनुहुन्न? आज त्यो दुःख र कष्टमा परेकोहरूलाई निको पार्नका लागि उनीहरूलाई आशा दिनका लागि के तपाईँ र मेरोमा त्यो आशाको सन्देश छ के त? परमेश्वरले हामीलाई मानिसहरूलाई निर्माण गर्नका लागि, पुनर्निर्माण गर्नका लागि उहाँले बोलाउनु भएको छ। म जान्दछु कि हामीसँग चुनौतीहरू छन्। We have lot of challenges in life. हाम्रो जीवनमा धेरै चुनौतीहरू छन् र हामीले यो बिर्सनु हुँदैन कि हामीले युद्ध र निर्माण गर्नुपर्छ। निर्माण मात्रै गरेर पनि हुँदैन, युद्ध गर्नुपर्छ। युद्ध मात्रै गरेर पनि हुँदैन, निर्माण गर्नुपर्छ। कोही मानिसहरू निर्माण गर्ने काममा व्यस्त छ कि तिनीहरूले युद्ध गर्न बिर्सिन्छ, त्यो पनि गलत। कोही मानिसहरू युद्ध गर्न व्यस्त छ, स्पिरिचुअल वारफेयर एकदमै खालि वारफेयर मात्रै गरिरहेको हुन्छ, तर निर्माण गर्न बिर्सिन्छ। खालि घरमा बसेर प्रार्थना प्रार्थना प्रार्थना, pray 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 भन्छ, तर बाहिर गएर सुसमाचारै प्रचार गर्दैन भने के भयो? आज कतिजना त्यस्तै छ, चारवटा पर्खालको भित्र बसेर प्रार्थनै मात्रै गरिरहेको छ, प्रार्थनै मात्रै गरिरहेको छ, बाहिर पनि जानु पर्यो। खालि युद्ध मात्रै गरेर हुन्छ? हुँदैन। निर्माण गर्नु बिर्सिनु हुँदैन। तपाईँ र मेरो लागि चुनौती चाहिँ युद्ध र निर्माण गर्नु हो, ब्याटल एन्ड बिल्ड। आजको शीर्षक चाहिँ के हो भनेदेखि ब्याटल एन्ड बिल्ड, युद्ध र निर्माण। भन्नुहोस् त, युद्ध र निर्माण। हामीले युद्ध पनि गर्नुपर्छ, निर्माण पनि गर्नुपर्छ। युद्ध गर्दाखेरि निर्माण गर्नु बिर्सिनु हुँदैन। दोस्रो कोरिन्थी 10:4-5 भन्छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र सांसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्न वशमा पार्छौँ। आमेन। हाम्रो लडाइँ चाहिँ सांसारिक अस्त्र शस्त्र सांसारिक जस्तो होइन। एफिसी 6:12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएको दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा छ। हाम्रो लडाइँ चाहिँ तिनीहरूसँग छ। र पवित्र आत्माको तरवार ल्याऊ भनेर एफिसी 6:17 भन्छ। अनि त्यो तरवार चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन कति छ? हामी परमेश्वरको वचनले भरिँदैछौँ या भरेको छैनौँ? परमेश्वरको वचन हामीले रात दिन मनन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। आज नर्थ इस्ट इन्डियामा नागाल्यान्डको चर्चेसहरू थर्कामान भएको छ। लेडी जिजस आयो अरे, लेडी जिजसको फलोवर्सहरूले त्यहाँनिर हङ्गामा मचाएको छ, न्युजभरिमा आएको थियो। पास्टर्सहरू एकदमै डराइरहेको छ, डराउने कुरै छैन। यदि मण्डलीलाई येशू चिनाइसकेको छ भने के को लेडी जिजस? जिजस क्राइस्टलाई मण्डलीले चिनिसकेको छ भने लेडी जिजस आओस् या अरू कुनै जिजस नै आओस्, डराउनु पर्दैन। लिडर्सहरूको, अगुवाहरूको काम के हो? मण्डलीलाई परमेश्वरको वचनमा गहिराइमा लानु हो, परमेश्वरको वचन अध्ययन गराउनु हो। जब हामीले येशू को भन्ने कुरालाई हामीले चिनिसक्यो भने, यहाँ हाम्रो छेउमा लेडी जिजसै आएर बस्यो भने पनि हामीलाई त्यसले हल्लाउन सक्दैन। मण्डली डराउनु, हङ्गामा मचिनु, त्यो के, त्यो एकदमै तर्सिनु भन्ने कुरा त्यो चाहिँ यदि मण्डलीलाई परमेश्वरको वचनमा बिल्ड गरेको छैन भनेदेखि त्यस्तो मण्डलीहरू चाहिँ डराउँछ, त्यस्तो मण्डलीहरू चाहिँ हराउन सक्छ, लेडी जिजसले लानु सक्छ। हाम्रो मण्डलीलाई त्यो लेडी जिजसले छुँदैन, किनभने हाम्रो मण्डली प्रभुको वचनमा बढिरहेको छ। बाइबल स्टडी भन्ने कुरा कति इम्पोर्टेन्ट छ। झुट्टा शिक्षकले पनि हल्लाउन सक्दैन बाइबल स्टडी गर्ने मान्छेहरूलाई, जसले बाइबल अध्ययन गर्छ।
थियोलोजिकली बाइबललाई बुझ्ने कोसिस गरेको छ, अध्ययन गरेको छ। म त सबै मान्छेहरूलाई, म विश्वासीहरूलाई एन्करेज गर्छु, अनलाइन कोर्सेसहरू गर्नुहोस्, थियोलोजिकल स्टडी गर्नुहोस्। कतिजना थियोलोजीको एगेन्स्टमा बोलिरहेको हुन्छ। थियोलोजी भनेको स्टडी अफ गड। यदि थियोलोजीको अर्थ जान्दैन भनेदेखि त्यसको अर्थ चाहिँ परमेश्वरको बारेमा अध्ययन गर्नु। Theology itself is not a bad word, नराम्रो शब्द होइन। तर आज मान्छेले थियोलोजी भन्ने बित्तिकै तर्सिन्छ। थियोलोजी पढ्नु गयो भने त मान्छे त यस्तो पो हुन्छ अरे, हुँदैन। सही कुरा सही कलेजमा पठाउनु पर्यो। आज धेरैवटा कलेजेसहरू छ जहाँनिर सही शिक्षाहरू सिकाउँदैन। हामी सही शिक्षा सिकाउने कलेजमा पठाउनु पर्यो। सचेत रहो, पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। शैतान चाहिँ आज शैतानको नक्सा चाहिँ यो, त्यो चाहिँ कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ, एकदमै यताउता। अनि त्यसले गर्दा तपाईँ र हामी चाहिँ be alert all the time, सचेत रहनुपर्ने कुरा छ। नेहेमिया 4:17 भारी बोक्ने मजदुरहरूको एउटा हात काममा, अर्को हात आफ्नो हतियारमा हुन्थ्यो। हतियार परमेश्वरको वचन, हतियार परमेश्वरको वचन। यदि हामी विश्वासीहरू हौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरको वचन अध्ययन कतिको हुँदैछ, वचन हामीले कतिको मनन गर्दैछौँ, वचन हामी कतिको अध्ययन गर्दैछौँ। यदि वचन अध्ययन गर्दैनौँ भनेदेखि त्यो निर्माणकर्ता हुन सक्दैन। उसले काम गर्दा गर्दै उसको अगाडि शैतान आएर खडा भयो भने, विरोध गर्यो भने ऊ भाग्छ। तर उसको जीवनमा वचन छ भने, उसले वचन बुझेको छ, जानेको छ भने वचन तरवारको रूपमा प्रयोग गर्न थाल्छ। आमेन। अनि नेहेमियाले पनि तीन समस्याहरू सामना गरे पर्खाल निर्माण गर्ने कुरामा, पुनर्निर्माण गर्ने कुरामा। खिसी गिल्ला भन्ने कुरा भएको थियो। नेहेमिया 4:1-3, जब हामीले पर्खाल पुनर्निर्माण गरिरहेको कुरा सम्बलतले सुने, तब उनी साह्रै क्रोधित भएर रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्नो सहयोगीहरू र सामरियाका फौजको सामुने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एक्लै एक दिनमा सिध्याउँछन्? कसिङ्गरका थुप्राबाट ती जलिसकेको ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनले छेउमा उभिरहेको अमोनी तोबियतले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। त्यो के हो? मकरी। त्यो के हो? खिसी, गिल्ला। दोस्रो विरोध। 7:8मा, 4:7-8मा भन्छ, तर जब सम्बलत, तोबिया र अरबीहरू, अमोनीहरू र अश्दोदीहरूले यरूशलेमको पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र प्वालहरू पनि पुरिँदैछ भनी सुने, तब उनीहरू साह्रै रिसाए। अनि उनीहरू सबै आएर यरूशलेमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मतो गरे भनेछ। अपोजिसन त्यहाँ धेरै थियो, विरोध धेरै थियो। तर पनि कतिपल्ट चिठी पठाए, 5पल्ट चिठी पठाए, धम्कीको चिठी, तर पनि नेहेमियाले त्यो सबै कुरालाई सुनेन। उसले आफ्नो काममा ऊ निरन्तरता दिइरहे। तेस्रो निराश, डिस्करेजमेन्टको कुराहरू आयो। नेहेमिया 4:10-12मा पढ्यो भने, यसै बिचमा यहुदाका मानिसहरूले भने मजदुरहरूको बल घट्दै जाँदैछ। अब मजदुरहरूको बल घट्दैछ। अब कति दिन अब खाना पनि नखाइकन उनीहरू अब त्यो शत्रुले केही गर्छ कि भनेर उनीहरू अब कन्टिन्यू काम गर्नेहरू पनि थियो त्यहाँ। कसिङ्गरहरू थुप्रै छन्। हामी आफैले कहिल्यै यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौँ। हाम्रो विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाइ लागेर तिनीहरूलाई मारिदिनेछौँ।
र यस कामलाई खतम पारिदिनेछौँ भन्ने त्यो धम्की त पठाइरहेको थियो। अनि उनीहरूले के भने त्यहाँबाट 12 भन्छ, तब उनीहरूको बिचमा बस्ने यहुदीहरू आएर के भने, तिनीहरूले हामीलाई दसौँपल्ट यसो भनेर चेतावनी दिए, तपाईँहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्। आज हामीलाई डिस्करेज गर्ने मान्छेहरू टाढोको हुनु पर्दैन। तपाईँ र मलाई डिस्करेज गर्ने मान्छेहरू मण्डलीभित्रैबाट निस्किनु सक्छ, हाम्रै टिमबाट निस्किनु सक्छ। अस्ति हामीले गएको हप्ता कालेबको बारेमा हामीले हेर्दै थियौँ। त्यो 12 जना लिडर्सहरूमा 2 जना मात्रै त्यहाँनिर साहसिलो असाधारण व्यक्तिहरू, यहोशू र कालेब। अरू 10 जना उनीहरू नेगेटिभ बोल्ने, हामी त फटेङ्ग्रा जस्तो देखिन्छ उनीहरूको अगाडि भन्नेहरू। आज यहाँ पनि उनीहरूको बिचबाट नै, बिचमा बस्ने यहुदीहरू आएर नै उनीहरूलाई त्यहाँनिर डिस्करेज गर्दैछ, निराश गर्दैछ। बुझ्नु हुँदैछ? निराश गर्ने व्यक्तिहरू चाहिँ कोही बेला हाम्रो परिवारभित्रै हुन्छ, परिवारभित्रै हुन्छ। शैतानले परिवारभित्रै नै त्यस्तो व्यक्तिहरू बोल्ने बनाउँछ। हामी होसियार हुनुपर्छ र निष्कर्षमा आएर हामीले 5वटा कुरालाई हामीले हेर्नुपर्छ। निर्माण गर्ने कुरामा हाम्रोमा 5वटा कुरा हुनुपर्छ: बोझ, प्रार्थना, रणनीति, एकतापन अनि युद्ध। युद्ध गर्नु सक्नुपर्छ। युद्ध गर्नुको लागि हामीमा वचन हुनुपर्छ। बाधाहरू के के छ भन्दाखेरि खिसी, गिल्ला, विरोध, निराश, यस्ता कुराहरू आउँछ। अहिले यो महामारीको समयमा कोरोना भाइरस पनि एउटा बाधा हो। तर त्यो सबैलाई हटाएर हामी अघि बढ्नु पर्छ। निर्माण गर्ने कुरामा हामी पछि हट्नु हुँदैन। निर्माण गर्ने कुरामा हामी पछि हट्नु हुँदैन। तपाईँ र मलाई परमेश्वरले निर्माणकर्ताको रूपमा बोलाउनु भएको छ। आज तपाईँ र मैले के निर्माण गर्दैछौँ? हामी कुन कुराको लागि युद्ध गर्दैछौँ? तपाईँ र मैले प्रश्न गर्नुपर्छ के आज हामी परमेश्वरको राज्य बढेको हामी देख्न चाहन्छौँ? के आज हामी धेरै मानिसहरू अन्धकारबाट ज्योतिमा आएको देख्न चाहन्छौँ? धेरै मान्छेहरूले जीवन पाएको देख्न चाहन्छौँ? धेरै मान्छेहरू निको भएको देख्न चाहन्छौँ? यदि चाहन्छौँ भनेदेखि तपाईँ र मेरो ठुलो भूमिका छ। तपाईँ र म चार दिवालबाट निस्केर हामी बाहिर निस्किनुपर्छ र हामीले ती आत्माहरूलाई येशू चिनाउनुपर्छ। लोकल चर्च, स्थानीय मण्डलीलाई निर्माण गर्नुपर्छ। निर्माण गर्ने कुरामा हाम्रो योगदान हुनुपर्छ। हाम्रो मुठी खोलिनुपर्छ, हाम्रो हृदय खोलिनुपर्छ। हामीले समय दिनु सक्नु पर्यो, हामी जानु पर्यो, त्यो भिजनलाई साथ दिनु पर्यो, अगुवाहरूलाई साथ दिनु पर्यो। हामी एकसाथ निर्माण गर्नेछौँ भन्ने कुरामा आउनु पर्यो। अनि मात्रै परमेश्वरको काम देखिन थाल्छ। आमेन।